हेलो एभ्रिवान, सो आजको हाम्रो टपिक रहेको छ anatomy of heart. And remember, आज हामी चाहिँ कार्डियोभास्कुलर सिस्टम पढ्न गइरहेका छौँ। Will be dealing with every subject है। एनाटोमी मात्र नभइकन physiology, pharma, patho, biochem, micro, GGS सब पढिन्छ है त। धेरै टेन्सन लिनु केही पर्दैन, हामी यहाँ छौँ। सो एनाटोमी अफ हार्टमा चाहिँ आजको लागि टपिक रहेको छ एक्सटर्नल फिचर्स है। सो एक्सटर्नल फिचर्स सँगसँगै हामी बेसिक कन्सेप्टहरू के के चाहिन्छ भनेर चाहिँ सबै पढ्न गइरहेका छौँ। And let's start our topic for today. अब हार्ट भनेको it's a hollow organ, common sense, blood थाप्नु पऱ्यो होइन। सो के हुन्छ भन्दाखेरि केही कुराहरू थाप्नको लागि भित्र हलो हुनै नै पऱ्यो नि, अफकोर्स होइन। घरमा जर्किनमा पानी थापिन्छ, गाग्रीमा पानी थापिन्छ, गाग्री is हलो। हार्टमा के हुन्छ? हलो अर्गान हुनै पऱ्यो, त्यसमा दुई मत छ र छैन नि। And it is somewhat conical muscular organ है, मस्कुलर हुनै पऱ्यो मसल, because it pump, हार्टले के गर्छ? डिफ्रेन्ट माथि दिमागसम्मदेखि लिएर तल खुट्टासम्म पम्प गरिरहेको हुन्छ। So it must be a muscular organ, कुनै टफ अर्गानै हुनु पऱ्यो नि होइन। So it is located in the middle mediastinum. यो के भन्यो त्यस्तो मिडल मिडियास्टिनम कहाँ हो, यो के हो भनेर कुरा गर्दाखेरि कुनै पनि हाम्रो जुन हाम्रो बडीमा रहेको थोरासिक क्याभिटी छ नि, त्यो थोरासिक क्याभिटीलाई डिफ्रेन्ट कम्पार्टमेन्टहरूमा चाहिँ डिभाइड गरिरहेको छन् है। सो डिफ्रेन्ट कम्पार्टमेन्टमा डिभाइड गरिरहेको हुन्छ। It is divided into superior mediastinum and inferior mediastinum है त। हाम्रो बडीमा थोरासिक क्याभिटीमा डिफ्रेन्ट कम्पार्टमेन्टलाई मिडियास्टिनम भनिन्छ। त्यो मिडियास्टिनमलाई सुपेरियर र इन्फेरियर मिडियास्टिनममा डिभाइड गरेको हुन्छ। एन्ड इन्फेरियर मिडियास्टिनमलाई फेरि जुन हार्टको अगाडि छ त्यसलाई एन्टेरियर मिडियास्टिनम भनिन्छ, जुन हार्ट जहाँ लोकेटेड हुन्छ त्यसलाई मिडल मिडियास्टिनम भनिन्छ र हार्टको पोस्टेरियर रहेको क्याभिटी अथवा कम्पार्टमेन्टलाई भनिन्छ पोस्टेरियर मिडियास्टिनम। अब ड्रइङमा हेरौँ, लाइक यो सुपेरियर मिडियास्टिनम भइहाल्यो है, एन्ड जुन हार्टको अगाडि छ त्यो भनेको एन्टेरियर मिडियास्टिनम, हार्टको बिचमा रहेको हार्ट जहाँ हुन्छ त्यसलाई मिडल मिडियास्टिनम भनिन्छ, एन्ड हार्टको पछाडि जुन पोस्टेरियर मिडियास्टिनम भनिन्छ है। नाउ फेरि हार्ट कहाँ छ? मिडल मिडियास्टिनममा छ। त्यसपछि ड्रइङबाट हेर्न सकिन्छ हार्ट मिडल मिडियास्टिनममा छ नि। सो सबसे ठुलो मिडियास्टिनम भने नि के हो? हार्टमा र हार्ट जहाँ लोकेटेड भएको मिडियास्टिनम हो त्यो नै के हो? It is the largest mediastinum है। So now the next thing is that heart is cover by a pericardium. हाम्रो जुन हार्ट छ त्यसको चाहिँ बाहिरको लेयर डिफ्रेन्ट लेयर हुन्छ है। सो let's discuss त्यसलाई पनि है। सो त्यसलाई भन्छ पेरिकार्डियम, मायोकार्डियम र इन्डोकार्डियम हुन्छ, राइट। अनि त्यसपछि मस्कुलर लेयर मायोकार्डियम हो है, इन्टरनल लेयर इन्डोकार्डियम र बाहिरको लेयर भने पेरिकार्डियम हुन्छ। पेरिकार्डियमलाई पनि दुईवटा लेयरमा डिभाइड गरिरहेको हुन्छ, एउटा भनेको rough and tough layer fibrous र अर्को भनेको सेरस पेरिकार्डियम हुन्छ। फाइब्रस र सेरस पेरिकार्डियम चाहिँ यसको लेयर हो है त। अनि यो पेरिकार्डियमको बारेमा will be making out a lot video, यसको बारेमा पनि भिडियो आउँदैछ है त, not to worry. Serous पेरिकार्डियमलाई चाहिँ दुईवटा भागमा डिभाइड गरेर आउँछ, एउटा चाहिँ पेराइटल, अर्को भनेको चाहिँ भिसरल पेरिकार्डियममा चाहिँ डिभाइड गरेर आउँछ। र यो जुन सेरस र सेरस पेरिकार्डियममा जुन पेराइटल लेयर र भिसरल लेयर हुन्छ नि होइन, सो पेराइटल लेयर र भिसरल लेयरको बिचमा फ्लुइड हुन्छ, त्यसलाई भनिन्छ हाम्रो पेरिकार्डियम फ्लुइड हुन्छ। ओके, ल त्यति चाहिँ अहिलेसम्म हामीले चाहिँ बुझौँ है त। पेरिकार्डियमको बारेमा, यसको प्याथोलोजीको बारेमा सबै आउँछ डिटेलमा in the next video. Okay, अहिलेको लागि यो स्लाइडबाट बुझ्ने भनेको चाहिँ हार्ट भनेको कुन चाहिँ मिडियास्टिनममा लोकेटेड छ भन्दाखेरि it is located in the middle mediastinum. Okay, now let's move forward. यो भनेको चाहिँ it's like a hand drawing हो होइन, it's like a drawing जहाँ चाहिँ हामीले जस्ट एउटा रफली चाहिँ हार्टको स्ट्रक्चर कहाँ हुन्छ, कसरी हुन्छ भनेर लोकेट गर्नको लागि हो। यहाँ चाहिँ basically 2/3 of the heart is located on the left side of the body होइन, लेफ्ट पार्टमा चाहिँ बडी लोकेटेड, बडी इन्क्लाइन भएर बसिरहेको हुन्छ। अनि त्यसपछि यसमा चाहिँ लाइक भेसल्सहरू, भेसल कुन भेसल चाहिँ हार्टभन्दा अवे गइरहेछ, हार्टको भित्र आउने भेसल के के छ, अनि हार्टलाई रिब केजले कसरी प्रोटेक्ट गरिरहेको छ भनेर एउटा ओभरभ्यू मात्रै दिन खोजेको। Okay, now let's move on to this cadaveric image. अब यो क्याडाभेरिक इमेजको डिटेल चाहिँ फर्दर भिडियोमा हुन्छ। अहिले चाहिँ बस दुईवटा लङको बिचमा कसरी बसिरहेको हुन्छ भनेर देखाउन थालेको हो। But if you are fascinated by this slide अथवा जुन यो इमेजमा यदि तपाईँलाई एकदमै मनै बस्यो, म हेर्छु भन्ने छ भने चाहिँ युट्युबमा भिडियो पज गरेर चाहिँ एकचोटि हेर्दा हुन्छ है। So how do you roughly estimate the size of the heart?
कसैलाई भनिदियो कि मुटु कत्रो छ, कसैले भनिरहेको हुन्छ नि, यसको मुटु त बहुत ठुलो छ यार, उहाँ त एकदम ठुलो दिल भएको मान्छे हो भनेर भन्यो भने जस्ट सो हिम that आफ्नो मुठी बनाऊ, मुठी बनाउँदाखेरि जत्रो साइजको आउँछ नि त्यही नै हुन्छ एप्रोक्सिमेटली मुटुको साइज है त। So it is the size of the clenched fist in the normal individual। फेरि कसैको मुटु चाहिँ एकदम ठुलो हुन्छ, कसरी भयो भन्दाखेरि हाइपरट्रोफी हुन्छ है। प्याथोलोजिकल कन्डिसनहरूमा चाहिँ के हुन्छ भन्दाखेरि हाइपरट्रोफीहरू भइरहेको हुन्छ है। त्यति बेला चाहिँ प्याथोलोजिकल कन्डिसन हो, यो क्लेन्स फिस्टभन्दा ठुलो पनि हुनसक्छ है, नर्मल इन्डिभिजुअल भनेको छ। Now यो इमेज चाहिँ हामीले अब डिटेलले पढ्छौँ होइन, आनन्दले पढ्छौँ। यो इमेज पढ्यो भने चाहिँ होइन लाइक धेरै कुराहरू सिकिन्छ, धेरै नै कुराहरू सिकिन्छ। सो आनन्दले यो भिडियोहरू हेरौँ है त। सो हामी माथिबाट तल आउँ। सो यहाँ चाहिँ हेर्न सकिन्छ यो इमेज जहाँ चाहिँ ओहो सेन्टर अफ एट्र्याक्सन होइन त, यो जुन व्हाइट स्पाट छ त्यो भनेको चाहिँ हाम्रो एयरवेको प्यासेज हो, जसलाई हामीले भनिन्छ trachea. Okay, this is trachea। र थाहा छ ट्र्याकियाको पछाडि हामीले पनि छाम्न सकिन्छ नि होइन, त्यो यस्तो लाइक हड्डी जस्तो के हो यस्तो साह्रो स्ट्रक्चर है, that is trachea है। एन्ड त्यसपछि ट्र्याकियाको पछाडि हुन्छ, यहाँ पनि देखिएको छ यो मस्कुलर अर्गान, यसलाई भन्छ हाम्रो oesophagus, it is a food pipe. Okay, अब यो ट्र्याकियाको जुन ल्याटरली गइरहेको हुन्छ है, यो त एकदमै कमन हो है। सिरिज जुन सिआइडीहरू, सिआइडी नहेर्ने आजकल हेर्छ होला नि त, सावधान इन्डिया, क्राइम पेट्रोलहरू होइन, के के हेर्छ। मान्छे मऱ्यो भने के हुन्छ, पल्स रेट भन्दा यो घाँटीमा पुरा छामेर पुरा यहाँ चरपर दिइरहेको हुन्छ। के छामिरहेको हुन्छ भन्दाखेरि कमन क्यारोटिड आर्टरीको पल्स छ कि छैन भनेर पाल्पेट गरिरहेको हुन्छ। हो, त्यही भेसल हो है त यो। अब यो जुन देखिन्छ नि यो व्हाइटिस कलरको ठ्याक्कै यो ट्र्याकियाको छेउमा छ, मैले यसरी दुईवटा बोर्डर पनि बनाइदिइसकेँ है त। सो यही यहाँ पनि डेमोन्स्ट्रेट गर्न सकिन्छ है त, यही स्ट्रक्चर। यसलाई भनिन्छ हाम्रो कमन क्यारोटिड आर्टरी है। सो यो भनेको चाहिँ कतातिर छ, यो भनेको लेफ्ट साइडमा छ, जुन साइडमा छ त्यही हो है त। So left common carotid artery, okay, this is the left common carotid artery हुन्छ। यता भनेको चाहिँ राइट कमन क्यारोटिड आर्टरी भइहाल्यो है। Now यो राइट कमन क्यारोटिड आर्टरी, यो लेफ्ट कमन क्यारोटिड आर्टरी हुन्छ। त्यसको फेरि ल्याटरली जाउँ त, यो भनेको चाहिँ हाम्रो के हुन्छ, it is a vein, यो भेन हुन्छ, यसलाई भन्छ हाम्रो इन्टरनल जुगुलर भेन। यतापट्टि पनि जुन कमन क्यारोटिड आर्टरीको ल्याटरली छ त्यसलाई भनिन्छ फेरि राइट साइडमा छ, so right internal jugular vein. Okay, now अब यिनीहरूले के बनाउँछ भन्दाखेरि यहाँ चाहिँ ब्रेकियोसिफेलिक भेन बनाउँछ। ओके, यो भनेको चाहिँ ब्रेकियोसिफेलिक भेन आयो। अब यो जुन यो भनेको चाहिँ के भयो, ब्रेकियोसिफेलिक भेन। ओके, अब यो ब्रेकियोसिफेलिक भेन गएर हेरेर त यहाँ तल गइरहेछ नि, यो तल गइरहेछ। Now it forms the superior vena cava। अब ब्रेकियोसिफेलिक भेनहरू मिलेर के बन्यो, सुपेरियर भेनेकाभा, राइट र लेफ्ट। ओके, सो यो राइटको ब्रेकियोसिफेलिक भेन, यो भनेको लेफ्टको ब्रेकियोसिफेलिक भेन, राइट। सो राइट र लेफ्टको ब्रेकियोसिफेलिक भेन मिलेर के बन्यो, सुपेरियर भेनेकाभा बन्यो। इक्जाममा सोध्छ सुपेरियर भेनेकाभा कसरी फर्म हुन्छ भनेर, अनि भनिदिने मजाले राइट र लेफ्ट ब्रेकियोसिफेलिक भेन कम्बाइन भएर फर्म भइरहेको हुन्छ सुपेरियर भेनेकाभा। अब यसमै फेरि आउँ है त। अब यहाँ हेर्नुहोस्, यो हर्ट देखिरहेको छौँ नि होइन। हर्ट भनेको अघि भने जस्तै हर्ट भनेको कुनमा छ, मिडियल मिडियास्टिनममा छ, दुइटा लङ्सको बिचमा छ है। अब यसमा फेरि के ध्यान दिनुपर्छ भन्दाखेरि यसको फेरि हामीले डिटेलमै पढ्नुपर्छ है। सो हर्ट भनेको सुरुमा यसरी यत्तिकै देखिन्न, किन भन्दाखेरि यसलाई पेरिकार्डियमले के गरिरहेको हुन्छ, कभर गरिरहेको हुन्छ नि त। सो पेरिकार्डियम हामीले निकालिसकेका छौँ। अनि यो जुन यो निकालेको छ नि यसलाई भन्छ, यसलाई यो भनेको के हुन्छ, फाइब्रस पेरिकार्डियम चाहिँ हामीले चाहिँ कट आउट गरेको है त। Now त्यसपछि हामीले रिब केजहरू पनि सबै काटिसकेका छौँ है। सो हड्डीहरू जुन रिबहरू, रिबको यहाँ हेर न रिब केजहरू काटिसकेका हुन्छ, किन भन्दाखेरि हर्टलाई त के अरे रिब केजले प्रोटेक्ट गरिरहेको हुन्छ। ओके, now अब यसमा चाहिँ फेरि फर्दर डिटेल जाँदाखेरि हर्टको जुन हामीले अगाडि देखिने सर्फेस हुन्छ नि त्यो भनेको एन्टेरियर सर्फेस हुन्छ। जुन यो डायफ्राममा बस्ने सर्फेस हुन्छ नि, यहाँ हेर त यो मसल हेर त, यो मसल, यो लङ्स होइन नि, यो भनेको के हो, यो डायफ्राम हो है। यो भनेको डायफ्राम हो, यो डायफ्राम, यहाँ डायफ्राम हुन्छ है। यो डायफ्रामेटिक सर्फेस भनेको चाहिँ हेर त डायफ्राग्मेटिक सर्फेस यसको यो हर्टको यहाँ पनि त हुन्छ नि होइन, यता पनि डायफ्राग्मेटिक सर्फेस हुन्छ है। सो यो भनेको स्टर्नोकोस्टल सर्फेस अथवा एन्टेरियर सर्फेस भनेर भनिरहेको हुन्छ है अहिलेको लागि पढ्ने। त्यसपछि यसको पछाडि भनेको चाहिँ हाम्रो के हुन्छ, डायफ्राग्मेटिक सर्फेस। हेर त डायफ्राम, यो हर्टको एउटा सर्फेस भने डायफ्राममा नि रेस्ट गरिरहेको हुन्छ, जुन हाम्रो अहिले देखिरहेका छैनौँ है। त्यो भनेको चाहिँ हाम्रो डायफ्राग्मेटिक सर्फेस हो। अर्को सर्फेस भनेको चाहिँ हाम्रो लेफ्ट सर्फेस हुन्छ, अनि त्यसपछि बेस अफ हर्ट हुन्छ। बेस अफ हर्ट चाहिँ हामीले अहिले यहाँबाट देखिन्न। यहाँबाट फेरि अरू के देखिन सकिन्छ भन्दाखेरि यो पार्ट।
अथवा यहीँ आउँ। ओके, यो पार्ट देखिन सकिन्छ। यो पार्ट भनेको के हो भन्दाखेरि चाहिँ it is a right atrium है, राइट एट्रियम भनिन्छ यसलाई। अब फेरि यतातिर आउँ, जुन चाहिँ यो पोर्सन देखिरहेको हुन्छ नि, यो पोर्सन हेर त, यहाँबाट यसरी आयो, त्यसपछि यत्रो पोर्सन खाइदिइसकेको छ। यो भनेको चाहिँ पुरै भनेको राइट भेन्ट्रिकल हो। ओके, अनि त्यसपछि यति सानो पोर्सन भने लेफ्ट भेन्ट्रिकल हो। ओके, त्यसपछि अलिकति सानो मात्रै देखिएको छ, यो भनेको चाहिँ लेफ्ट अरिकल हो। रिमेम्बर, लेफ्ट एट्रियम चाहिँ देखिन्न है त। एन्टेरियर सर्फेसमा यदि हेर्ने हो भने लेफ्ट अरिकल मात्रै देखिन्छ। अरिकल भने इयर लाइक कानको जस्तै सानो एपेन्डेजेस हो है त। यो भनेको चाहिँ लेफ्ट अरिकल हो। अब यो केसमा पनि हेर्ने हो भने यो हेर त, यो यति पोर्सन, यो भनेको राइट अरिकल रहेको हुन्छ र यो भनेको चाहिँ राइट भेन्ट्रिकल रहेको हुन्छ। अब यो के हो त भन्दाखेरि चाहिँ यो भनेको के हो, it is a aorta है त, एसेन्डिङ आओर्टा हो, लाइक आओर्टिक ट्रङ्क भनौँ। र यो भनेको चाहिँ हाम्रो लङ्ससम्म जाने, यो भनेको पल्मोनरी ट्रङ्क हो है त। यति पढिसकेपछि भइहाल्यो, यो फिगर भइहाल्यो, यो डायफ्राम सकिहाल्यो, लङ्स अहिले निकालेको छ। एन्ड this is something जुन चाहिँ हामीले यति थाहा पाइसकेपछि हार्टको लोकेसन कस्तो रहेछ, हार्टलाई कसरी हेर्दाखेरि देखिँदो रहेछ भनेर सकिन्छ। अब यहाँ मैले छुट्याएको चाहिँ यो जुन हुन्छ नि, हेर त, यो भनेको के थियो, एट्रियम थियो, यो भनेको भेन्ट्रिकल थियो, एट्रियो भेन्ट्रिकुलर सल्कस हुन्छ। यो भनेको के हुन्छ, एट्रियो भेन्ट्रिकुलर सल्कस हुन्छ है। अब कस्तो हुन्छ भन्दाखेरि हार्टमा चाहिँ तिनवटा सल्कस हुन्छ है, सल्कस हुन्छ, तिनवटा के हुन्छ, सल्कस हुन्छ है। यो सल्कसलाई अर्को भाषामा ग्रुप पनि भनिन्छ। तिनवटा सल्कस के के हुन्छ भन्दाखेरि म भनिदिन्छु के हुन्छ। एउटा सल्कस भनेको एट्रियम र भेन्ट्रिकुलर छुट्याउने, एट्रियम र भेन्ट्रिकुलर छुट्याउने, त्यो भनेको चाहिँ एभी सल्कस अथवा एभी ग्रुप भनेर भनिन्छ। यसको अर्को नाम भनेको चाहिँ कोरोनरी CS भनेर भनिदिन्छु, कोरोनरी सर्कस है। सबै आउँछ, नो निड टु वरी है त। यो मैले जस्ट ओभरभ्यू दिए हो है। अर्को भनेको चाहिँ हाम्रो चाहिँ एट्रियम र एट्रियम छुट्याउने, दुईवटा एट्रिया छुट्याउने इन्टर एट्रियल ग्रुप अथवा इन्टर एट्रियल सल्कस भनिन्छ। अर्को भनेको चाहिँ दुईवटा भेन्ट्रिकल छुट्याउने interventricular groove or interventricular sulcus भनेर भनिन्छ। ओके, यति कुरा चाहिँ बुझ्नु पऱ्यो। अब अर्को भनेको चाहिँ हेर त, एट्रियल र भेन्ट्रिकुलर, एट्रियल र भेन्ट्रिकल, एट्रियल र भेन्ट्रिकुलर, यो भनेको अघि भने जस्तै यसलाई के भन्छ, एट्रियो भेन्ट्रिकुलर ग्रुप अथवा atrioventricular sulcus or coronary sulcus भनिन्छ है। त्यो यतातिर अहिले जुन अब हेर त, यो त अलि राइट साइडतिर अलिक प्रोमिनेन्ट देखियो, लेफ्ट साइडमा किन देखिएन भन्दाखेरि चाहिँ हाम्रो जुन ट्रङ्कहरूले हुन्छ नि, ट्रङ्कहरूले अलिकति छेकिदिया हुन्छ बिचमा चाहिँ। लेफ्ट साइडको चाहिँ अहिले यतातिर अलिकति देखिन्न। अब कस्तो हुन्छ भन्दाखेरि यो जुन एट्रियोभेन्ट्रिकुलर ग्रुपमा चाहिँ आर्ट्रीहरू चाहिँ लज गरिरहेको हुन्छ। इनफ्याक्ट जुन पनि धेरै जसो ग्रुपहरूमा चाहिँ आर्ट्रीहरू लज गरिरहेको हुन्छ। के के आर्ट्री हो भने चाहिँ हामीले फर्दर भिडियोहरूमा आइरहेको हुन्छ है त, मोस्ट डिटेलली नै एक्सप्लेन गरिरहेको हुन्छौँ। So let's move forward. अब यो भनेको चाहिँ मैले अब यहाँ के देखाउन थालेँ भन्दाखेरि चाहिँ जुन हामीले अघि जुन भर्खरै रिसेन्टली हेरेको त्यो भनेको चाहिँ यो एन्टेरियरली देखिरहेको हो, यो भनेको चाहिँ पोस्टेरियरली देखिने हो है त। जुन हार्टलाई हामीले उल्टायो भने, जुन पछाडिको भाग हेऱ्यौँ भने चाहिँ हामीले not only posterior, जुन हामीले बेस मात्रै नदेखेर हामीले इन्फेरियर सर्फेस अफ हार्ट पनि देख्छौँ। ओके, अब अहिले चाहिँ मैले के कुरा गर्छु भन्दाखेरि चाहिँ let's discuss each and every है त। यसलाई पनि हामीले डिटेलमा पढौँ के हुँदो रहेछ भनेर। फर्स्टमा मैले के के हेर्छु भन्दाखेरि कुन सर्फेस देखिरहेको छ त्यो म हेर्न चाहन्छु। ओके, सो यो अहिले जुन फर्स्टमा हेर्न सकिन्छ नि त्यो भनेको एन्टेरियर सर्फेस देखिरहेको हुन्छ भने यो सेकेन्डमा देखिरहेको भनेको सेकेन्डमा यो तलको पोर्सन भने चाहिँ इन्फेरियर हो, इन्फेरियर सर्फेस हो। माथिको पोर्सन भने चाहिँ पोस्टेरियर अथवा मोर अझै हामीले भन्नेखेरि चाहिँ यसलाई चाहिँ हामीले बेस अफ the heart भन्छौँ। बेस अफ the heart माथि कसरी भयो भनेर चाहिँ क्वेसनहरू आउँछ। हामीले चाहिँ जब एनाटोमी पढ्छौँ नि, जुन चाहिँ मोस्ट स्टेबल पोर्सन हुन्छ नि, जुन बडी स्टेबल हुन्छ, त्यसलाई हामीले बेस अफ बेस भनेर भनिन्छ। ओके, यो भनेको यसमा मात्रै होइन कि जेमा पनि लागु हुन्छ। स्टेबल मोस्ट फिक्स्ड पोर्सनलाई चाहिँ हामीले चाहिँ बेस अफ the heart भनेर भनिरहेको हुन्छौँ। Okay, now let's move forward. अब हामी यो एन्टेरियरमा आउँ त। एन्टेरियरमा एकदमै यो पुरा एकदम प्रख्यात छ नि होइन, हामीले चाहिँ जुन सबै भनिसकेका छौँ। फेरि एकचोटि फेरि आउँ है त। यहाँबाट आउँदाखेरि यो पोर्सन हुन्छ नि, इयर लाइक एपेन्डेज आएको, यसलाई भनिन्छ अरिकल है त। This is the right auricle. Okay, so RA भनेर RAU भनेर लेखिदिउँ त, अरिकलको AU है त।
नाउ यो भनेको चाहिँ के हुन्छ फेरि? राइट एट्रियम हुन्छ। यो भनेको राइट एट्रियम हुन्छ। ओके, अब अघि डिस्कस गरे जस्तै यति ठुलो पोर्सनहरू हुन्छ नि, जुन एन्टिरियर सर्फेसमा सबसे धेरै पोर्सन हामीले खाएको, एन्टिरियर सर्फेसमा सबसे धेरै पोर्सन के को हुन्छ भन्दाखेरि, अब हेर त, यो जुन ग्रुप हामीले देखिरहेका छौँ, यो ग्रुप भनेको चाहिँ इन्टरभेन्ट्रिकुलर ग्रुप हो है त। नाउ यो भनेको चाहिँ राइट भेन्ट्रिकल हुन्छ। ओके, अब यो भनेको चाहिँ लेफ्ट भेन्ट्रिकल हुन्छ अभियसली। Now okay, अब फेरि हामीले डिस्कस गरौँ यो दुइटा एट्रिया। हेर त, एट्रिया र भेन्ट्रिकलको ग्रुपको योलाई के भन्ने? एट्रियोभेन्ट्रिकुलर ग्रुप अथवा atrioventricular sulcus or coronary sulcus भन्ने। ओके, अब हेर, यो बोर्डर हुन्छ नि, यो बोर्डरलाई भनिन्छ हामीले राइट बोर्डर। ओके, त्यसै गरी अब यो राइट बोर्डर कहाँदेखि कहाँसम्म हुन्छ भन्दाखेरि यो भनेको सुपिरियर भेनेकाभा, सुपिरियर भेनेकाभादेखि ओपनिङ अफ इन्फेरियर भेनेकाभासम्म राइट बोर्डर एक्सटेन्ड भइरहेको हुन्छ है। इक्जाममा सोध्न सक्छ, भाइभामा सोध्न सक्छ, राइट बोर्डर कहाँदेखि कहाँसम्म एक्सटेन्ड हुन्छ भनेर सोध्यो भने it extend from the right, sorry, it extends from the opening of superior vena cava to the opening of inferior vena cava. Okay, अब त्यसपछि आउँ सबसे वेल डिफाइन्ड सार्प बोर्डरमा आउँछौँ, that is a border of, sorry, border जुन चाहिँ इन्फेरियर बोर्डर हो। ओके, अब यो भनेको चाहिँ यो सार्प बोर्डर हुन्छ जसलाई हामीले भनिन्छ इन्फेरियर बोर्डर है। इन्फेरियर बोर्डर भनेको यहाँसम्म एक्सटेन्ड हुन्छ। अब हेर, इन्फेरियर बोर्डर फेरि कहाँदेखि कहाँसम्म एक्सटेन्ड भयो भन्दाखेरि फेरि हेर त यहाँ opening of inferior vena cava to the apex of heart. अब एपेक्स अफ हार्ट भन्ने कुरा आयो। सो यो भनेको एपेक्स अफ हार्ट हुन्छ। एपेक्स अफ हार्ट सोल्ली कसले बनायो? वान एन्ड अन्ली लेफ्ट भेन्ट्रिकलले बनायो है। लेफ्ट भेन्ट्रिकलको एपेक्स अफ हार्ट कसले मात्रै बनाउँछ? लेफ्ट भेन्ट्रिकलले बनाउँछ। अब त्यसपछि यो पोर्सन जुन चाहिँ अघि भने जस्तै अरिकल, यो पोर्सन भने अरिकल है, अरिकल पोर्सन देखिन्छ, एट्रियम देखिन्न, लेफ्ट अरिकल देखिन्छ, लेफ्ट एट्रियम देखिन्न है। अब हेर त, लेफ्ट अरिकलदेखि एपेक्स अफ हार्टसम्म देखिने पोर्सन भनेको चाहिँ के हो? लेफ्ट बोर्डर हो। Okay, it is mostly form by left ventricle and के हुन्छ, लेफ्ट अरिकलको पनि कन्ट्रिब्युसन हुन्छ, तर most of the time it is भने 2/3 of the portion भनेको केले बनाउँछ? लेफ्ट भेन्ट्रिकलले बनाउँछ। नाउ फेरि यहाँ माथि आउँ त, यो भनेको हेर त एसेन्डिङ अओर्टा जुन चाहिँ लेफ्ट भेन्ट्रिकलबाट निस्केर आउँछ, यो भनेको एसेन्डिङ अओर्टा हो। एसेन्डिङ अओर्टाको फर्स्ट ब्रान्च भनेको ब्रेकियोसिफ्यालिक भनिन्छ है त। सो ब्रेकियोसिफ्यालिक राइट साइडमा ब्रेकियोसिफ्यालिक ट्रङ्क हुन्छ। त्यसपछि आउँछ हाम्रो लेफ्ट। अब हेर त, सुरुमा दिमाग मिडियली के छ, हाम्रो दिमागहरूलाई सप्लाई गर्नु छ नि त, फेस एन्ड ब्रेन। त्यसरी सुरुमा मिडियली के निस्किनु पर्यो? लेफ्ट कमन क्यारोटिड। त्यसपछि राइट, अनि त्यसपछि ल्याटरली, अलिकति ल्याटरली गएपछि के निस्किनु पर्यो? Left subclavian artery. Okay, so this is left subclavian artery. यो भनेको के हो? लेफ्ट कमन क्यारोटिड आर्टरी है त। अब जब जुन कुरा कमन छ त्यो चाहिँ डिभाइड हुन्छ है त, एक्सटर्नल र इन्टरनलमा। भनेपछि जब suppose left common carotid artery छ भने त्यो भनेको फेरि केमा डिभाइड हुन्छ? एक्सटर्नल क्यारोटिड आर्टरी र इन्टरनल क्यारोटिड आर्टरीमा डिभाइड हुन्छ है त। नाउ अब हेर त, यो भनेको त यसलाई एसेन्डिङ आओर्टा भन्छ, यो भनेको त पुरा आओर्टिक आर्च भनिन्छ है। अब यो राइट भेन्ट्रिकुलरबाट सोल्ली जाने के हो? पल्मोनरी ट्रङ्क भनिन्छ। यसलाई के भनिन्छ? पल्मोनरी ट्रङ्क भनिन्छ। ओके, धेरै डिटेलमा भयो नि होइन? यति भएपछि त हार्टको त पुरै चप्पा चप्पा सक्यो नि त। अब यता आउँ त, यता भनेको त यो भनेको चाहिँ अब हेरौँ है त, इन्फेरियर सर्फेस अघि जुन डायफ्राममा रेस्ट भएको सर्फेस थियो त्यो भनेको यतिको सर्फेस हो है त। यो भनेको हाम्रो इन्फेरियर सर्फेस हो भने योभन्दा माथिको पोर्सन भनेको के हो भन्दाखेरि माथिको पोर्सन हामीले के भनिन्छ? फिक्स पोर्सन के थियो? बेस थियो नि। So base of the heart हो। ओके, now फेरि सुरु गरौँ, फेरि यहाँबाट कुरा गरौँ। अब हेर, जुन अगाडिको पोर्सनमा दुईवटा एट्रियाको बिचमा ग्रुप थियो नि, अब हामीले भन्थ्यौँ नि अघि तिनवटा ग्रुप हुन्छ भनेर, इन्टर एट्रियल ग्रुप हुन्छ, इन्टरभेन्ट्रिकुलर ग्रुप हुन्छ, अर्को भनेको चाहिँ एट्रियोभेन्ट्रिकुलर ग्रुप हुन्छ। इन्टर एट्रियल ग्रुप जुन हाम्रो यो पुरै अगाडि देखेको के हो? एन्टेरियर सर्फेस हो नि। एन्टेरियर सर्फेसमा हामीले इन्टर एट्रियल ग्रुप देख्यौँ? देखेनौँ। किन भन्दाखेरि आओर्टा र पल्मोनरी ट्रङ्कले चाहिँ यसलाई छेकिदिएको हुन्छ है। तर यहाँ चाहिँ जुन पोस्टेरियर सर्फेसमा जुन हाम्रो ट्रङ्क नहुँदाखेरि पनि, पल्मोनरी ट्रङ्क र आओर्टा नहुँदा पनि हाम्रो देखिएन, किन भन्दाखेरि the margin is well, sorry, the margin is ill defined है त। अब हेर, यो भनेको तलको इन्फेरियर भेनेकाभा हो है, यो भनेको इन्फेरियर भेनेकाभा हो।
यो दुइटा भेन भने चाहिँ पल्मोनरी भेन हुन्छ, जुनले चाहिँ प्योर ब्लड क्यारी हुन्छ। यतातिर पनि पल्मोनरी भेन नै हुन्छ है। नाउ यो माथिको भने चाहिँ यो भनेको पल्मोनरी आर्ट्री हो र यहाँ चाहिँ opening of pulmonary, sorry, it is the opening of superior vena cava यो चाहिँ। ओके, अब हेरौँ त यहाँ यो भनेको इन्फेरियर सर्फेस हो, यो भनेको चाहिँ बेस अफ the heart हो है। अब हेर जहाँ जहाँ तिम्रो के हुन्छ, यो यसरी डिभाइड भएर हुन्छ, पल्मोनरी भेन छ नि त त्यो। सो it's it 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 अब यो के हुन्छ, पल्मोनरी आर्टरी हुन्छ। यति पोर्सन है, यति पोर्सन भनेको केले भयो, यो भनेको चाहिँ तिम्रो राइट के हो, एट्रियम हो, किन भन्दाखेरि superior vena cava, inferior vena cava सबै त्यहीँ छ भने यो बाँकीको भनेको के छ, लेफ्ट एट्रियम छ। भनेपछि बेस अफ हार्ट सबसे धेरै 2/3 पोर्सन केले बनाउँदो रहेछ भन्दाखेरि लेफ्ट एट्रियमले बनाउँछ। ओके, र 1/3 पोर्सन केले बनाउँछ, राइट एट्रियमले बनाउँछ। Now यो इन्फेरियर सर्फेस हुन्छ र यो बेस अफ हार्टलाई तल केले, तल के छ बेस अफ हार्टको मुनि भन्दाखेरि हेर त यो एभी सल्कस हो नि, एट्रियो भेन्ट्रिकुलर सल्कस। ओके, अब मैले अघि भन्न छुटाएको चाहिँ जुन हाम्रो ग्रुप थियो नि, एभी ग्रुप अथवा interventricular groove or interatrial groove छ, त्यसलाई फर्दरमा चाहिँ एन्टेरियर र पोस्टेरियरली पनि डिभाइड गरिन्छ है त। एन्टेरियर सर्फेसमा छ भने अब यहाँ हेरौँ त, यो एन्टेरियर सर्फेसमा छ नि, सो यो एन्टेरियर एट्रियोभेन्ट्रिकुलर ग्रुप हो है। यो भनेको पोस्टेरियरली छ नि यो भनेको, सो यो भनेको चाहिँ पोस्टेरियर एट्रियोभेन्ट्रिकुलर ग्रुप हो यो चाहिँ है। अब यहाँ हेर त जुन पछाडिबाट पनि आएको छ यो भनेको चाहिँ पोस्टेरियर इन्टरभेन्ट्रिकुलर ग्रुप हो, यो भनेको चाहिँ के हो, एन्टेरियर इन्टरभेन्ट्रिकुलर ग्रुप हो है। अनि यता माथिबाट पनि एउटा लाइक यो भनेको चाहिँ पछाडिपट्टि चाहिँ इल डिफाइन हुन्छ है, यिनीहरू इन्टरएट्रियल ग्रुप हो होइन। यो चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरू तिनजना यहाँ भेट हुन्छ, जम्का भेट हुन्छ, जहाँ जम्का भेट हुन्छ त्यसलाई भनिन्छ हाम्रो क्रुक्स अफ हार्ट है। So CRUX, crux of heart भनिन्छ। ओके, अब यति भइसकेपछि भइहाल्यो होला है त। यो माथिको भनेको त अब हटा भइहाल्यो है। सो यति भन्दाखेरि हामीले चाहिँ अब डिटेलमा यो फिगरहरू हामीले जुन हाम्रो क्याडाभेरिक हार्टको फिगरहरू छ जुन हामीले हेरिसकेका छौँ। Okay, now let's discuss again this figure. हामीले यो फेरि मैले एकचोटि रिभिजनको लागि हो, यो भनेको एसेन्डिङ अओर्टा थियो, अओर्टिक आर्च थियो होइन, brachiocephalic artery and this is brachiocephalic ट्रङ्कै भनौँ है, and this is common carotid and this is subclavian left साइडको थियो होइन। त्यसपछि यो आयो बोर्डर, राइट बोर्डर छ, this is atrioventricular groove जसलाई हामीले एन्टेरियर एट्रियोभेन्ट्रिकुलर ग्रुप भनिन्छ, इन्फेरियर बोर्डर है। त्यसपछि this was apex of heart जुन चाहिँ लेफ्ट भेन्ट्रिकलले मात्रै बनाएको थियो। त्यसपछि यो भनेको के थियो, लेफ्ट बोर्डर थियो नि होइन। त्यसपछि हामीले अर्को इम्पोर्टेन्ट कुरा के भन्थ्यो भन्दाखेरि लेफ्ट अरिकल मात्रै देखिन्छ, लेफ्ट एट्रियम देखिन्न एन्टेरियर एस्पेक्टमा। त्यसपछि यो भनेको पल्मोनरी ट्रङ्क थियो है। This is भइहाल्यो नि होइन। यति भइसक्यो, सबै कभर भएछ। यो भनेको के हुन्छ, पोस्टेरियर सर्फेस र इन्फेरियर, जुन इन्फेरियर र बेस अफ हार्टको चाहिँ फिगर हो। यो भनेको चाहिँ इन्फेरियर सर्फेस हो जहाँ चाहिँ डायफ्राम, इन्फेरियर सर्फेस कहाँ रेस्ट हुन्छ, डायफ्राममा रेस्ट हुन्छ। ओके, अनि त्यसपछि अब यो भनेको चाहिँ हाम्रो बेस अफ हार्ट थियो जुन चाहिँ 2/3 भनेको लेफ्ट एट्रियमले बनाएको थियो भने 1/3 भने राइट एट्रियमले बनाएको थियो। इन्फेरियर भेनेकाभा, यो भनेको पल्मोनरी भेनको ओपनिङ हो होइन, यो एसएन, यो भनेको अओर्टा होइन त। Now this is how we see the whole, अनि हामीले रिभाइज पनि गरेका छौँ है त। Now crooks of heart पनि यो। Okay, now let's move forward. अब हामीले सबै डिस्कस गरिसकेका छौँ। Now let's discuss again हार्टको एक्सटर्नल फिचर्समा हामीले के के हेरेका थियौँ, एपेक्स थियो, बेस थियो, तिनवटा सर्फेस थियो नि, हामीले स्टर्नोकोस्टल सर्फेस भनेर भन्थ्यौँ जुन चाहिँ डायफ्रामको अगाडि थियो। यो स्टर्नोकोस्टल सर्फेस होइन, किन भन्दाखेरि यसको अगाडि के हुन्छ, यसको अगाडि के हुन्छ, रिब केज हुन्छ, कोस्टल कार्टिलेजहरू हुन्छ नि। सो इन्फेरियर भने डायफ्राग्मेटिक सर्फेस हुन्छ र लेफ्ट सर्फेस हुन्छ। बोर्डरको कुरा गर्ने भने they are upper border, left border, right border and inferior border. Inferior border भनेको एकदम सार्पली वेल डिफाइन्ड बोर्डर हो। नाउ ग्रुपको बारेमा कुरा भइसकेको छ, they are circular atrioventricular groove हुन्छ है, जुन कोरोनरी सर्कस पनि यसको अर्को नाम हो। And it will be further divided into anterior and posterior groove है। जुन पनि ग्रुप हुन्छ त्यो भनेको एन्टेरियर र पोस्टेरियर ग्रुपमा चाहिँ डिभाइड हुन्छ। Even in case of the interatrial groove, interatrial groove भने एन्टेरियर र पोस्टेरियर ग्रुपमा चाहिँ डिभाइड हुन्छ है त। अब फेरि अर्को के हुन्छ भन्दाखेरि इन्टरभेन्ट्रिकुलर ग्रुप हुन्छ है। इङ्ग्लिस त अब सबैलाई आउँछ नि होइन, अब त्यो इङ्ग्लिस त भन्यो नि, इङ्ग्लिस त हो। भेन्ट्रिकुलरको बिचमा रहेको ग्रुप इन्टरभेन्ट्रिकुलर ग्रुप, एट्रियम दुइटा एट्रियमको बिचमा रहेको ग्रुप इन्टर एट्रियल ग्रुप हो कि होइन। एट्रियम र भेन्ट्रिकलकोमा रहेको ग्रुप के हो, एट्रियोभेन्ट्रिकुलर ग्रुप हो। त्यसलाई चाहिँ सिम्पल्ली अगाडिपट्टि एन्टेरियर सर्फेसमा छ भने एन्टेरियर भन्ने नि, पछाडि पोस्टेरियरमा छ भने पोस्टेरियर ग्रुप भन्ने नि। ओके, Simple as it. Yes. Now crux of heart भनेको चाहिँ it is the meeting point of all the three group. Okay, तिनवटा ग्रुपको जुन जम्का भेट भइरहेको थियो नि यहाँ यो ग्रुप है त, यहाँबाट के आयो, तिनवटा ग्रुपहरू आयो नि, यताबाट आयो है। यो भनेको चाहिँ के हो, तिनवटा ग्रुपको चाहिँ जम्का भेट भएको ठाउँ जुन चाहिँ पोस्टिरियर सर्फेसमा हुन्छ हार्टको, त्यहाँ त्यसलाई चाहिँ भनिन्छ crux of the heart. Okay, now let's talk this again in the detail है त। अघि हामीले फेरि डिटेलमा पढेका थियौँ, अब पनि हामी लाजा जे पल्ला पल्ला हामी डिटेलमा पढिदिन्छौँ। ओके, एपेक्स भने यही हो apex. Now it is form by the conical, यो भनेको कोनिकल एरिया हो, सिम्स कोनिकल होइन, कोन जस्तै देखियो नि, देखियो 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 होइन, कहाँ अब त्यो पुरा के अरे आइसक्रिमको कोन जस्तै चुच्चो परिरहेको हुन्छ नि त नि होइन। ह्युमन एनाटोमीमा त हामीले के हुन्छ, कोन जस्तो रिजेम्बल हुन्छ, त्यसले लाइक कोनिकल एरिया भने हो। And it is solely form by the left ventricle है त। सो लेफ्ट भेन्ट्रिकलकै अधिकार छ यो एपेक्समा। एन्ड यसको डिरेक्सन सोधिरहेको हुन्छ, downward, forward and towards the left side. अनि यो एपेक्स के हुन्छ भन्दाखेरि लेफ्ट भेन्ट्रिकल बिट भएको, बिट हुँदाखेरि there will be the forward thrust है, फरवर्ड पुस भएको जस्तो फिल हुन्छ है त। यो हामीले चाहिँ it can be felt in the fifth intercostal space है त। फिफ्थ इन्टरकोस्टल स्पेसमा कहाँ हुन्छ भन्दाखेरि लेफ्ट भेन्ट्रिकल हो। सो लेफ्ट फिफ्थ इन्टरकोस्टल स्पेसमा हेर्न सकिन्छ during the ventricular systole. Now यदि न्युबर्नमा हेर्ने हो भने एपेक्स बिट चाहिँ फोर्थ इन्टरकोस्टल स्पेसमा देखिन्छ र एक लगभग 2-3 वर्षपछि हार्ट चाहिँ फिफ्थ एपेक्स बिट चाहिँ फिफ्थ इन्टरकोस्टल स्पेससम्म चाहिँ सिफ्ट भइसकेका हुन्छ है त। सो एपेक्सको लागि इम्पोर्टेन्ट भने यहाँ के हो, फिफ्थ इन्टरकोस्टल स्पेसमा हामीले थाहा पाउनु फेल्ट हुन्छ है त, फिल हुन्छ। त्यसपछि एपेक्स भने केले फर्म हुँदो रहेछ, लेफ्ट भेन्ट्रिकलले फर्म हुन्छ। Now let's come for the base. Base भनेको यत्रो ठुलो बेस थियो नि होइन। सो यो बेसको बारेमा पनि कुरा गरौँ न त। सो बेस भने हामीले किन बेस भनेको रहेछ यसलाई चाहिँ, किनभने यो भनेको चाहिँ most fixed portion of the heart हो। यसको डिरेक्सन भने चाहिँ के हुन्छ, अब हेर त यो हर्ट हो नि त, हर्ट भने कतातिर डिरेक्ट भयो, एपेक्स हुन्छ, एपेक्स हामीले भने हो लेफ्ट साइडतिर एपेक्स भने कतातिर डाइरेक्ट हुन्छ, लेफ्ट साइडतिर हो कि होइन। त्यही नि त हेर त यो बेस भनेको कतातिर डिरेक्ट भयो, यतातिर डिरेक्ट भयो नि भनेपछि यो कता साइड हो, राइट साइड हो। So they are directed backward and to the right. Okay, and it is form only by two atria. अघि नै भनिसकेँ दुईवटा एट्रिया हुन्छ, हेर त यो दुईवटा एट्रियाहरू हुन्छ है। सो यो भनेको चाहिँ के हुन्छ, लेफ्ट एट्रियम भइहाल्यो, यो भनेको के हुन्छ, राइट एट्रियम हुन्छ। हेर त यो यत्रो ठुलो इन्फेरियर भेनाकाभा छ, यहाँ हुन्छ हाम्रो सुपेरियर भेनाकाभा, अनि त्यसपछि this are the pulmonary vein, यहाँ पनि पल्मोनरी भेन छ। ओके, now यो सबै भनेको के हो, they are the left atrium भइहाल्यो, यो राइट एट्रियम भयो। अब हेर त 2/3 of the posterior surface of left atrium है। हेर त बेसको कन्ट्रिब्युसन, बेस कसले बनाएको रहेछ, 2/3 भनेको चाहिँ पोस्टेरियर सर्फेस अफ लेफ्ट एट्रियमले बनाएको छ, हो कि होइन, फिगरमा मजाले देखेछ नि। अनि 1/3 भनेको चाहिँ केले बनाएको हुन्छ भन्दाखेरि यो बेस राइट एट्रियमले बनाएको हुन्छ। Now let's talk about the vertebral level है। सो भर्टिब्रल लेभल यदि if you are in supine position, T5देखि T8 भर्टिब्रासम्म extend भइरहेको हुन्छ भने स्ट्यान्डिङ हुँदाखेरि जस्ट +1 गरिदियो, T6 to T9सम्म जान्छ। Okay, now let's go for the boundary of the base. Boundary of the base पनि अघिकै ड्रइङमा हेरौँ। माथि हेर्दाखेरि सपोज यो के थियो, यो पुरा बेस थियो नि। अब यो बेसमा के हुन्छ, माथिपट्टि के छ हेर त, पल्मोनरी ट्रङ्कहरू छ है। सो पल्मोनरी ट्रङ्क फिगरबाटै छ। तलतिर के छ हेर त, यो एभी ग्रुप हो कि होइन, हो नि। So below there is AV groove है त, भनेको पोस्टेरियर एभी ग्रुप हुन्छ। राइट साइडमा अभियसली राइट बोर्डर हुन्छ र लेफ्ट साइडमा अभियसली लेफ्ट बोर्डर हुन्छ। राइट बोर्डर राइट एट्रियमको, लेफ्ट बोर्डर लेफ्ट एट्रियमको हुन्छ। Now what will be the features of the base? बेसमा के के देख्न सकिन्छ भन्दाखेरि अघिबाट चिच्चाको चिच्चै चिच्चाको चिच्चै नै छु नि होइन त। के छ भनेर त यहाँ इन्फेरियर भेनाकाभा छ। इन्फेरियर भेनाकाभा कहाँ छ? अब यो राइट एट्रियम हो भने हेर त राइट एट्रियमको कहाँ छ, इन्फेरियर पार्टमा छ नि, सो अथवा लोवर पार्टमा छ। So lower and posterior surface of right atrium मिल्यो मिल्यो नि। अनि यो सुपेरियर पोर्सनमा के हुन्छ भन्दाखेरि चाहिँ सरी ओके यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो ओपनिङ भनेको चाहिँ इन्फेरियर भेनाकाभाको ओपनिङ हो, सरी सुपेरियर भेनाकाभाको ओपनिङ हो। सो सुपेरियर अथवा upper part of the right एट्रियममा देखिन्छ। ओके, त्यसपछि अर्को हुन्छ हामीसँग पल्मोनरी भेन हुन्छ। पल्मोनरी भेन भनेको चाहिँ हाम्रो लेफ्ट एट्रियममा देखिरहेको हुन्छ, दुईवटा पल्मोनरी भेन हुन्छ है। सो इच साइडमा लेफ्ट र राइटबाट आइरहेको हुन्छ दुईवटा दुईवटा। सो कतिवटा भेन भयो टोटल? छवटा भेन भयो नि। किन भन्दाखेरि पल्मोनरी भेन त के हुन्छ, दुईवटा लेफ्ट साइडबाट, दुईवटा राइट साइडबाट लेफ्ट एट्रियममा प्योर ब्लड ल्याइदिरहेको हुन्छ। So they are four pulmonary vein र दुईवटा, सरी, त्यसपछि दुईवटा चाहिँ एउटा सुपेरियर, एउटा इन्फेरियर भेना काभा हुन्छ। सो छवटा भेन हुन्छ। They are arrange in the J shape manner. Now let's go again on the relation of the base. Okay, so relation of बेसमा गर्दाखेरि यहाँबाट सबसे हामीले जुन पढिसकेको के के थियो भन्दाखेरि चाहिँ पल्मोनरी भेन हुन्छ। किन भन्दाखेरि लङ्सको पछाडिपट्टि, लाइक they are के अरे, हार्टको पछाडिपट्टि लङ्सहरू, छेउछाउमा लङ्सहरू बसिरहेको हुन्छ नि त। So they are like right and left bronchi, right pair of pulmonary vein, अथवा जुन हार्टलाई आफैले पनि के हुन्छ, पेरिकार्डियमले कभर गरिरहेको हुन्छ। ओके, अब पेरिकार्डियमले कभर गर्दाखेरि चाहिँ अभियस कमन सेन्सहरू लाउँदाखेरि चाहिँ यो तिनवटा त कमनली नै आउँछ नि, होइन? So fibrous pericardium, pulmonary vein and bronchus, right and left bronchi, यिनीहरू चाहिँ आउँछ। तर यहाँबाट एउटा इम्पोर्टेन्ट र क्लिनिकली कोरिलेटेड गर्न मिल्ने भने इसोफेगस हो। Okay, esophagus along with the plexus of nerve है। किन हुन्छ भन्दाखेरि चाहिँ अब हेर त, इसोफेगस भनेको चाहिँ तिम्रो लेफ्ट एट्रियमको पछाडि हुन्छ कि। सो लेफ्ट एट्रियमको पछाडि हुँदाखेरि कुनै पनि एउटा प्याथोलोजिकल कन्डिसन आयो जहाँ चाहिँ left atrium distend, hyper left atrium ठुलो भयो अरे, त्यो गर्दाखेरि के भयो, पछाडि त के छ, इसोफेगस छ नि, इसोफेगस कम्प्रेस हुन्छ र हामीलाई चाहिँ के हुन्छ, स्वालो गर्दाखेरि डिफिकल्टी हुन्छ, डिस्फेजिया हुन्छ। ओके, सो त्यसलाई ऑर्टनर सिन्ड्रोमको रूपमा लिउँ। Distended left atrium in the mitral stenosis. Mitral स्टेनोसिसमा के हुन्छ, जुन लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा जानको लागि एउटा भल्भ हुन्छ होइन, त्यो भल्भ खोल्नको लागि चाहिँ अब के हुन्छ भन्दाखेरि त्यो स्टेनोसिस भएर चाहिँ अझै के हुन्छ, प्रेसर लाग्छ कि। त्यो प्रेसर लाग्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ एक त कम ब्लड जाने भयो, अनि लेफ्ट एट्रियम यत्तिकै डिस्टेन्ड हुन्छ है। त्यो डिस्टेन्ड भइसकेपछि पछाडि के जान्छ भन्दाखेरि पछाडि त के छ हाम्रो, इसोफेगस छ होइन, त्यो इसोफेगसलाई कम्प्रेस हुन्छ है त। माइट्रल स्टेनोसिसमा ब्लडहरू चाहिँ ओभर पुलिङ हुन्छ कि, कम ब्लड जान्छ नि त लेफ्ट भेन्ट्रिकलमा, सो लेफ्ट एट्रियममा ब्लड चाहिँ पुलिङ हुन्छ कि। So it is same like mitral stenosis भनेको चाहिँ कसो हुन्छ भन्दाखेरि जुन लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा जानको लागि आउटफ्लो ट्र्याक नै न्यारो छ अरे कि। हाम्रो बाथरुममा सपोज जुन हाम्रो ड्रेन गर्ने जुन ड्रेनेज हुन्छ नि, त्यो ड्रेनेज चाहिँ न्यारो भएपछि के हुन्छ, बाहिर त के हुन्छ, पानी त थुप्रिन्छ नि त। हाम्रोमा पनि के हुन्छ, लेफ्ट एट्रियमबाट भेन्ट्रिकलमा जाने जुन भल्भ जुन भल्भ चाहिँ स्टेनोस हुँदाखेरि है, स्टेनोस हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ ब्लड चाहिँ के भयो भन्दाखेरि न्यारो पाथवे हुन्छ। न्यारो पाथवेबाट जाँदाखेरि चाहिँ लेफ्ट एट्रियममा धेरै ब्लडहरू के हुन्छ, थुप्रिन्छ होइन, कलेक्ट हुन्छ। त्यसले गर्दाखेरि लेफ्ट एट्रियम डिस्टेन्ड हुन्छ र इसोफेगसलाई कम्प्रेस गर्छ। अनि अर्को भनेको चाहिँ जसलाई चाहिँ हामीले भन्छौँ ऑर्टनर सिन्ड्रोम है। अर्को भनेको चाहिँ ट्रान्सइसोकार्डियोग्राफी भनिन्छ, जुन ट्रान्सइसोफेजियल है, ट्रान्सइसोफेजियल इकोकार्डियोग्राफी भनिन्छ, टिइई भनिन्छ। यो योमा देखिन्छ, मुखबाट इसोफेगसमा पठाएर हामीले चाहिँ बेसिकली लेफ्ट एट्रियम चाहिँ भिजुअलाइज गरिरहेको हुन्छ है। हामीले बेसिकली के हेर्छौँ, बेस अफ the heart हेर्छौँ के यसमा चाहिँ है। Now this is something we have to know about the transesocardiography, यसको चाहिँ बारेमा चाहिँ बुझ्नुपर्छ। Now let's come to the right border. Right बोर्डरमा हामीले के के थाहा पाउनुपर्छ भन्दाखेरि यसको हामीले धेरै नै डिटेलमा अघि नै हामीले कुरा गरिसकेका छौँ। राइट बोर्डरको एक्सटेन्सनको बारेमा हामीले डिटेलमा कुरा गरिसकेका थियौँ। राइट बोर्डरको एक्सटेन्सनमा हाम्रो के के हुन्छ भन्दाखेरि चाहिँ राइट बोर्डर कहाँदेखि कहाँसम्म एक्सटेन्ड हुन्छ भनेका थियौँ। It extends from the opening of the superior vena cava to the opening of the inferior vena cava, हो कि होइन? Opening of the superior भेना काभादेखि opening of the inferior भेना काभासम्म के भएको थियो, एक्सटेन्ड भएको थियो नि हाम्रो यो के अरे right border, right? And right border is only form by the right atrium. Now यसमा चाहिँ एउटा कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि सर्कस टर्मिनालिस, सर्कस टर्मिनालिस हुन्छ। सर्कस टर्मिनालिसको करेस्पोन्डिङमा क्रिस्टा टर्मिनालिस भन्ने नै हुन्छ। क्रिस्टा टर्मिनालिसको बारेमा भोलि भिडियो आउँछ है त। आज चाहिँ let's talk about sulcus terminalis, जुन चाहिँ कोरेस्पोन्डिङ के हुन्छ भन्दाखेरि यो बोर्डरलाई करेस्पोन्ड गरिरहेको हुन्छ सर्कस टर्मिनालिसले। एन्ड यदि हामी त्यो सर्कस टर्मिनालिसलाई यसरी भित्र खोलाएर हेऱ्यौँ भने we can find a ridge के, रफ पार्ट बनाउने क्रिस्टा टर्मिनालिसले हो इन्टेरियर अफ राइट एट्रियममा है। अब त्यो चाहिँ हुन्छ सर्कस टर्मिनालिसको बारेमा। Now interior of हार्टमा पढ्दाखेरि यो अझ डिटेलमा आउँछ। Now let's talk about the relation. Relation भने अभियसली हार्ट तिनवटा लेयर अफ पेरिकार्डियममा हुन्छ, लाइक फाइब्रस अनि पेराइटल र भिसरल, सरी, पेराइटल र भिसरल पेरिकार्डियम छ, त्यसको रिलेसन भन्न खोज्या हो। Along with there are right phrenic nerve भनेको राइट फ्रेनिक नर्भ हुन्छ। त्यसरी पेरिकार्डाइटिसहरू हुँदाखेरि ब्याक पेन बढी हुन्छ। ओके, सो जुन सोल्डरतिर रेडिएट हुन्छ, किन भन्दाखेरि फ्रेनिक नर्भ भनेको यसको रिलेसनमा आउँछ बाहिर पेरिकार्डियममा चाहिँ फ्रेनिक नर्भ चाहिँ गइरहेको हुन्छ त्यसैले है त। Then we have got mediastinal pleura भनेको प्लुरा, you know लङ्सको जुन कभरिङ प्लुरा होइन, सो मिडियास्टिनल प्लुराहरू रहेको हुन्छ। Let's come to the inferior border. Inferior बोर्डरमा गर्दाखेरि अघि नै भनिसकेका छौँ, it is the most well defined and sharp border है। नाउ अर्को कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि यहाँबाट हेरौँ त, यो जुन मैले भने यो भनेको एन्टेरियर सर्फेस हुन्छ, यसको पछाडि के थियो? डायफ्राग्मेटिक सर्फेस होइन, अथवा यो स्टर्नोकोस्टल सर्फेस थियो भने पछाडि के छ? डायफ्राग्मेटिक सर्फेस छ। यसलाई केले छुट्यायो? इन्फेरियर बोर्डरले छुट्यायो, हो कि होइन? So it will separates the sternocostal surface. यो अगाडिदेखि के थियो? स्टर्नोकोस्टल सर्फेस थियो, ओके। र त्यसको अलिकति पछाडि के छ? डायफ्राग्मेटिक सर्फेस छ नि, हो, अघि हाम्रो ड्रइङहरूमा देखिसकेका छौँ। त्यसैले इन्फेरियर बोर्डरलाई केले सेपरेट गरिरहेको हुन्छ? Sternocostal surface from the diaphragmatic surface हुन्छ। ओके, now extension कहाँदेखि कहाँसम्म हुन्छ भन्दाखेरि opening of inferior vena cava to the apex. Now यसमा चाहिँ के जान्न जरुरी छ भन्दाखेरि इन्सिसुरा एपिसिस कर्डिस, यो धेरै फ्यान्सी टर्म त होइन, तर अहिले चाहिँ एकदमै सोधिन्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि एपेक्सको नजिकमा चाहिँ के हुन्छ, जुन दुईवटा इन्टरभेन्ट्रिकुलर ग्रुप हुन्छ नि, त्यहाँ इन्टरभेन्ट्रिकुलर ग्रुपबाट चाहिँ एउटा आर्ट्री जान्छ, लेफ्ट कोरोनरी आर्ट्रीको ब्रान्च हो, anterior interventricular branch of left coronary artery जान्छ है त। त्यो त्यहाँबाट गइरहेको हुन्छ यो, अनि त्यसपछि यहाँबाट चाहिँ यो नचबाट चाहिँ टर्निङ दिन्छ र पछाडि जान्छ। पछाडि जाँदाखेरि पोस्टेरियर इन्टरभेन्ट्रिकुलर ब्रान्च भइरहेको हुन्छ। नाउ यो नोचलाई चाहिँ हामीले इन्सिसुरा एपिसिस कर्डिस भनेर भनिन्छ है। नाउ फेरि यहाँ हेरौँ त, यो भनेको फेरि क्याडाभरको इमेज हो। अब हेर, यो भनेको कोरोनरी सल्कस हो होइन, अथवा एट्रियोभेन्ट्रिकुलर ग्रुप हो है। त्यहाँबाट के आयो भन्दाखेरि अहिले म जस्ट यो आर्ट्री लिन्छु, किन भन्दाखेरि यो भनेको चाहिँ हेर त, एउटा भेन्ट्रिकुलर अर्को ventricular, so interventricular anterior surface हो, सो एन्टेरियर इन्टरभेन्ट्रिकुलर आर्ट्री हो। यो भनेको यहाँबाट जान्छ। यो नचलाई के भन्छ अथवा जुन यो एभी ग्रुप छ नि, त्यो भनेको चाहिँ यहाँ जुन इन्सिसुरा एपिसिस कर्डिसमा गएर चाहिँ मिट हुन्छ। ओके, र यो भनेको obviously it is close to the apex. र यो नचलाई चाहिँ नबिर्सिनु है। र यो नोचबाट के जाँदो रहेछ भन्दाखेरि anterior interventricular branch of left coronary artery है। So anterior interventricular branch of left coronary artery जान्छ, right. Now let's talk about left border. Left बोर्डरमा त्यस्तो इम्पोर्टेन्ट छैन, किन भन्दाखेरि यो इल डिफाइन्ड कन्भेक्स बोर्डर हो, जुन चाहिँ हाम्रो लेफ्ट अरिकलबाट लेफ्ट सरी एपेक्स अफ हार्टसम्म चाहिँ एक्सटेन्ड हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अघि जुन इन्टरभेन्ट्रिकुलर ग्रुपमा के थियो हाम्रो एन्टेरियर इन्टरभेन्ट्रिकुलर आर्टरी थियो, जुन चाहिँ लेफ्ट कोरोनरी आर्टरीको ब्रान्च थियो हो। त्यसपछि अब यो यतातिरबाट के जान्छ भन्दाखेरि मार्जिनमा छ नि त, यो लेफ्टको मार्जिन छ, त्यसैले लेफ्ट कोरोनरी आर्टरीको के जान्छ? अफकोर्स मार्जिनल ब्रान्च जान्छ है। So marginal branch of left coronary artery जान्छ। हियर यहाँबाट हेर्दाखेरि यो यहाँ मार्जिनल ब्रान्चको। न अप्पर बोर्डर हेरौँ। अप्पर बोर्डर भनेको चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति राम्ररी एक्नोलेज गर्न सकिन्न र हामीले राम्ररी हेर्न पाउन्न। किन हेर्न पाउन्न भन्दाखेरि पल्मोनरी ट्रङ्कले चाहिँ छेकिरहेको हुन्छ, तर अभियसली अप्पर पार्टमा, हार्टको अप्पर पार्टमा के छ? एट्रियम छ नि त। त्यसैले अप्पर बोर्डर भनेको केले हुन्छ भन्दाखेरि दुईवटा एट्रियमले बनाइरहेको हुन्छ, तर मेनली केले बनाइरहेको हुन्छ? लेफ्ट एट्रियमले बनाइरहेको हुन्छ। Now let's come for the surfaces of the heart. हार्टको सर्फेसहरू हेर्ने भन्दाखेरि अघि धेरै नै भइसक्यो होइन यसमा कुरा, त्यो पनि रिभिजन गर्नु राम्रो हो नि त। ओके, सो हार्टको स्टर्नोकोस्टल सर्फेस भनेर भनिन्छ। किन स्टर्नोकोस्टल सर्फेस भनिन्छ भन्दाखेरि स्टर्नम, ओके, अगाडिपट्टि के हुन्छ? स्टर्नम हुन्छ हार्टको, अनि कोस्टल कार्टिलेज हुन्छ, दुई सेकेन्ड टु सिक्स कोस्टल कार्टिलेजहरू लोकेटेड हुन्छ यसमा। ओके, अगाडि यो अगाडि सबै देखिने भनेको चाहिँ स्टर्नोकोस्टल सर्फेस हो। यहाँ हेर्न सकिन्छ मोस्ट अफ the part केले बनाइरह, most of the part left sorry right भेन्ट्रिकलले बनाएर हुन्छ। सो एन्टेरियर सर्फेस भने राइट भेन्ट्रिकलको 2/3 पोर्सन भने राइट भेन्ट्रिकलको हिस्सा हुन्छ र 1/3 भने केले बनायो? लेफ्ट भेन्ट्रिकलले बनाए। त्यसपछि फेरि अघि भने जस्तै यो अलिअलि पोर्सन भने केले नि बनाए? हेर त, यो जुन इयर लाइक पोर्सन यो भनेको के हो? अरिकल हो, राइट अरिकल। यो भनेको राइट एट्रियम हो। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अलिकति मात्रै के देखिरहेको हुन्छ? राइट अरिकल देखिरहेको हुन्छ, सरी, लेफ्ट अरिकल देखिरहेको हुन्छ है। न अघि भने जस्तै it is separated from the base by the right border है। अनि डायफ्राग्मेटिक सर्फेसबाट केले छुट्याएको छ? इन्फेरियर बोर्डर। र लेफ्ट सर्फेसबाट केले छुट्याइरहेको हुन्छ? लेफ्ट बोर्डरले छुट्याइरहेको हुन्छ। न एगेन यो स्टर्नोकोस्टल सर्फेस हो। अनि स्टर्नोकोस्टल सर्फेसमा we can acknowledge के हुन्छ, हामीले ग्रुपहरू के के हुनसक्छ भनेर चाहिँ हेर्न थाले आउँ है त। स्टर्नोकोस्टल सर्फेसमा हेरेर त एन्टेरियर इन्टरकोस्टल ग्रुपहरू हुन्छ है, sorry, anterior atrioventricular groove हुन्छ। त्यसपछि दुइटा हेर त, दुइटा इन्टरभेन्ट्रिकुलर ग्रुप, के अरे, दुइटा भेन्ट्रिकलको बिचमा एन्टेरियर इन्टरभेन्ट्रिकुलर ग्रुपहरू हुन्छ। So let's talk about this all thing. अब यो भनेको सबै मैले के देखाउन थालेँ भन्दाखेरि एन्टेरियर सर्फेस है त। यो भनेको नि एन्टेरियर सर्फेस हो। यो पुरै देखिने भने एन्टेरियर सर्फेस हो। Now let's talk about the features. फिचर्समा गर्दाखेरि हेर त, anterior part of the atrioventricular groove passes downward. हेर त, यो एट्रियोभेन्ट्रिकुलर ग्रुभ हो नि त। हेर त, डाउनवार्ड पास गरिरहेको छैन? छ नि, हो? म गलत छु? छैन नि। हेर त, it passes downward between the right atrium and right ventricle and it lodges. यहाँ के हुन्छ? कोरोनरी आर्टरी लज हुन्छ। नपत्याए यहाँ हेरौँ है। यो भनेको के हुन्छ? हेर त, एट्रियोभेन्ट्रिकुलर ग्रुपमा यो के हो? राइट कोरोनरी आर्टरी लज भएको छ हो। Now anterior इन्टरभेन्ट्रिकुलर ग्रुप हुन्छ यो ग्रुप है त। अब हेर त, दुईवटा भेन्ट्रिकलको बिचमा, यो राइट भेन्ट्रिकल र एउटा लेफ्ट भेन्ट्रिकलको बिचमा के छ? इन्टरभेन्ट्रिकुलर ग्रुप हुन्छ, राइट? अब के हुन्छ भन्दाखेरि they are parallel to the left border है। हेर त, लगभग लगभग प्यारलल छ नि, होइन? अब त्यो अभियस त्यो म्याथमा जस्तै पुरा एक्ज्याक्टली प्यारलल चाहिँ नहुन्छ, तर रफली प्यारलल हुन्छ and they meet at the inferior border at the apex. यो जुन इन्सिसुरा एपिसिस कर्डिस भनेर जुन हामीले पढेका थियौँ, त्यहाँ गएर चाहिँ मिट हुन्छ। Now अघि भने जस्तै एन्टेरियर एट्रियोभेन्ट्रिकुलर ग्रुपमा के थियो? राइट कोरोनरी आर्टरी लस हुन्छ है भने इन्टरभेन्ट्रिकुलर ग्रुप हेर त, दुईवटा इन्टरभेन्ट्रिकुलर ग्रुप, एन्टेरियर इन्टरभेन्ट्रिकुलर ग्रुपमा के हुन्छ भन्दाखेरि anterior interventricular branch of left coronary artery चाहिँ लज हुन्छ है। यो एमसिक्यूमा सोध्न सक्छ, त्यसैले इम्पोर्टेन्ट छ। हेर त, फेरि यो इम्पोर्टेन्ट छ, त्यसले म फेरि भनिदिन्छु। Anterior part of the atrioventricular ग्रुपमा के छ भन्दाखेरि राइट कोरोनरी आर्टरी छ लज भएको। अब फेरि एन्टेरियर इन्टरभेन्ट्रिकुलर ग्रुपमा के छ? एन्टेरियर इन्टरभेन्ट्रिकुलर आर्टरी छ, जुन चाहिँ लेफ्ट कोरोनरी आर्टरीको ब्रान्च हो। त्यो बाहेक ग्रेट कार्डियक भेन पनि हुन्छ। Okay, now let's talk about relation of sternocostal surface. अघि भने जस्तै जुन सर्फेस भए पनि पेरिकार्डियमले कभर गरिरहेको हुन्छ। अब यसलाई स्टर्नोकोस्टल सर्फेस किन भनेको भन्दाखेरि it is related to the posterior surface of body of sternum and third to six costal cartilage. I'm sorry, अघि मैले सेकेन्ड टु सिक्स भनेको छु, third to six costal cartilage हो है त। Now clinical correlation, जुन हामीले चाहिँ हाम्रो जुन क्लिनिकल प्र्याक्टिसमा छ भने हामी कार्डियक डलनेस हामीले जुन इन्काउन्टर गरिरहेको हुन्छौँ ड्युरिङ the पर्कसन। तर युजली पर्कसन गर्नु हुँदैन भन्छ, किन भन्दाखेरि यो इम्बोलसहरू चाहिँ डिस्लज हुनसक्छ है। त्यसैले कार्डियक डलनेस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ below the level of fourth costal cartilage है, जुन पेरिकार्डियम हुन्छ नि, पेरिकार्डियम चाहिँ हाम्रो कार्डियक नच हुँदै डाइरेक्टली चाहिँ हाम्रो लङ र के अरे, सरी, हाम्रो जुन पेरिकार्डियम हुन्छ नि, कन्ट्याक्टमा आउँछ कि directly with the left half of the lower two piece of body of sternum है। डाइरेक्टली बोनसँग कन्ट्याक्टमा आइदियो कि due to the cardiac notch of the left lung. Now this area of heart and pericardium which is uncovered by the lung and pleura is known as cardiac dullness. भनेको त्यहाँ चाहिँ अब हामीले पर्कस गर्दाखेरि चाहिँ डल साउन्ड आउँछ, that is a cardiac dullness sound. किन भन्दाखेरि त्यो पार्टमा चाहिँ पेरिकार्डियम डाइरेक्ट बोनसँग कन्ट्याक्टमा छ है। Now अब this dullness will lie over the anterior surface of the right ventricle. Okay, now let's talk about the diaphragmatic or inferior surface. Diaphragmatic or inferior सर्फेसमा के हुन्छ भन्दाखेरि अघि भने जस्तै यो जुन ब्ल्याक ब्ल्याक पोर्सन छ नि, यो सबै, ओके, यो पुरै पोर्सन होइन, यो पुरै पोर्सन भने के छ भन्दाखेरि चाहिँ it is flat and it will face the downward. Diaphragm मुनि छ नि त, सो त्यहाँ डाउनवर्ड फेस हुन्छ and it is form by only by two ventricle. मजाले देखिरहेको हुन्छ होइन। This is a left ventricle, this is the right ventricle. Okay, अब हेर त, यो एपेक्स हुन्छ र एपेक्स हुन्छ होइन, यो एपेक्स भनेको। Now अर्को कुरा के थाहा पाउनुपर्छ यहाँ भन्दाखेरि चाहिँ टु थर्ड भनेको केले फर्म भयो? लेफ्ट भेन्ट्रिकलले बनायो, राइट भेन्ट्रिकलले वान थर्ड बनायो हो। फिगरबाटै क्लियर छ। त्यसैले म भन्छु यो फिगर जति सक्छ नि होइन, मनमा सेभ गरिदिने के है। बरु त्यो क्रसको फोटोहरू अहिले हटाइदिए हुन्छ, दिलमा दिलकै फोटो छापिदिने। ओके, Now it is separated from the sternocostal surface by inferior border. धेरैचोटि भन्यो, वाक्क लगाइसक्यो होला, त्यहाँदेखि याद गर्नुपर्छ। यो भने इन्फेरियर बोर्डर हो है। अब इन्फेरियर बोर्डरबाट चाहिँ के हुन्छ? सरी सरी, इन्फेरियर बोर्डर यो होइन, यो हो नि इन्फेरियर बोर्डर। अब इन्फेरियर बोर्डर भनेको यो हुन्छ। अनि यो इन्फेरियर बोर्डरले चाहिँ के गर्छ भन्दाखेरि स्टर्नोकोस्टल जुन एन्टिरियर सर्फेस हुन्छ, त्यसलाई पोस्टेरियर सर्फेसबाट सेपरेट गरेर आउँछ। र यो बेसबाट हेरेर त यो बेस माथिको बेस हुन्छ। बेस र जुन डायफ्राग्मेटिक सर्फेस हुन्छ, त्यसलाई केले छुट्याएर आउँछ भन्दाखेरि एभी ग्रुभ। कुन AV groove? Posterior portion of AV ग्रुभले चाहिँ छुट्याइरहेको हुन्छ है। Now हेर त, पोस्टेरियर इन्टरभेन्ट्रिकुलर ग्रुभमा के गयो भन्दाखेरि अघि एन्टेरियर इन्टरभेन्ट्रिकुलर ब्रान्च गइरहेको थियो, यहाँबाट चाहिँ के जान्छ भन्दाखेरि posterior interventricular branch of right coronary artery जान्छ र मिडल कार्डियक भेन जान्छ। Relation, there are three layer of pericardium obviously र सेन्ट्रल टेन्डन हुन्छ। भनेको यहाँ चाहिँ के हुन्छ? फाइब्रस, यसको बाहिरको फाइब्रस पेरिकार्डियममा डायफ्रामको के हुन्छ? सेन्ट्रल टेन्डन त्यहाँ चाहिँ एडेयर हुन्छ, एट्याच हुन्छ। Okay, let's come to the left surface. Left surface, यो लेफ्ट सर्फेस त्यति इम्पोर्टेन्ट छैन है। तर एउटा कुरा के थाहा पाउनु पऱ्यो भन्दाखेरि यहाँ चाहिँ to direct upward, backward and to the left. अघि भने जस्तै यो भनेको लेफ्ट साइड भइहाल्यो, बेस भने राइट साइडतिर जान्छ। अनि यो एपेक्स भने, सरी, यो एपेक्सको डिरेक्सन कता हुन्छ? लेफ्ट साइडतिरै हुन्छ। Now it is formed mainly by left ventricle and the left atrium. Okay, so it is mainly formed by the left atrium and left ventricle. Now फिचर्सको कुरा गर्ने हो भने है, फिचर्सको कुरा गर्ने हो भने left part of the atrioventricular groove, जुन left part of atrioventricular groove will lodge the circumflex branch of the left coronary artery. Okay, भनेको अघि राइट साइड अफ एट्रियोभेन्ट्रिकुलर ग्रुभमा के लज भएको थियो ल भन त? राइट कोरोनरी आर्टरी लज भएको थियो भने लेफ्ट पार्ट अफ एट्रियोभेन्ट्रिकुलर ग्रुभमा के लज हुन्छ भन्दाखेरि it will be lodging circumflex branch of the left coronary artery. त्यो बाहेक के हुन्छ? There will be the termination of great cardiac vein and starting of coronary sinus. Okay, now यति हुँदा अब हाम्रो एक्सटर्नल फिचर्सहरू चाहिँ हामीले सबै सकिसक्यौँ डिटेलमा। Now important point, यसको समरी के थियो भन्दाखेरि हर्ट हुन्छ, हर्टमा heart will be presenting with only features क्या। अन्ली भनेको चाहिँ एपेक्स भनेको it is formed only by left ventricle, base will be formed only by two atrium. Okay, right border will only form by right atrium and diaphragmatic surface will only be formed by two ventricle. Okay, अब टु थर्ड र वान थर्डको फिचर्सहरू हेरौँ। Two third of the base will be formed by the left atrium and one third will be formed by the right atrium है, जुन हाम्रो अघि ड्रइङ अघि हामीले भइसक्यो होइन। Two third of the diaphragmatic surface will be formed by left ventricle and one third by the right ventricle आइसक्यो। र two third of the sternocostal surface will be formed by right ventricle and one third will be formed by left ventricle. Okay, र यो भनेको त एकदम इम्पोर्टेन्ट पोइन्ट हो, यो भनेको पुरै समरी पनि हो। र म फेरि रिक्वेस्ट गर्छु टु गो थ्रु this. यो क्याडाभेरिक इमेजहरू छ होला होइन, यो क्याडाभेरिक इमेजहरू चाहिँ प्र्याक्टिस चाहिँ गर्नु है त। सो यति हुँदै I like conclude video here है त। यो भिडियो अब यहीँ कन्क्लुड गर्छु, अनि त्यसपछि next video will be on the interior surface of the heart. So please यदि मन पऱ्यो भने video, please do subscribe us, do like us. अनि त्यसपछि कमेन्ट, यदि मैले केही भन्दाखेरि मिस्टेक भयो भने कमेन्टमा भन्नु होला, अथवा केही अझै इम्प्रुभ गर्न सकिन्छ भने please do comment us. Okay, thank you and subscribe us.